हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले वर्कसिटको 2018 GIE set B question number 15 बाट एउटा मोडल क्वेसन लिएर आएको छु। हामीलाई यहाँ ट्रायल ब्यालेन्स दिएको छ, साथसाथै हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ। हामीलाई यहाँ कुनै पनि डिभिडेन्डहरू दिएको छैन। यदि डिभिडेन्डहरू दिएको छैन भने हामीले 10 कलम वर्कसिटमै काम गर्छौँ। यदि यहाँनिर डिभिडेन्ड दिएको थियो भने हामी ब्यालेन्स सिटको अगाडि एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर एउटा छुट्टै कलम राखेर गर्छौँ। सुरु गरौँ है त। सुरुमा हामीले पार्टिकुलरमा हाम्रो जे छ त्यही कुरा यहाँनिर सार्छौँ र अनएडजस्टेड ट्रायल ब्यालेन्समा एमाउन्टहरू डेबिट साइडको एमाउन्टहरू डेबिट साइडमै राख्छौँ र क्रेडिट साइडको एमाउन्टहरू क्रेडिट साइडमै राख्छौँ। हामी जस्ट क्वेसनमा जे छ त्यही कुरा हामी यहाँ सार्छौँ। सेयर क्यापिटल 4 लाख, त्यसै गरी हाम्रो क्रेडिटर्स 1 लाख, अर्को छ हाम्रो सेल्स हाम्रो 6 लाख, त्यसै गरी पर्चेज हाम्रो 4 लाख, त्यसै गरी क्यास हाम्रो 1,60,000, डेप्टर्स हाम्रो 2 लाख, स्यालेरी एन्ड रेन्ट, स्यालेरी र रेन्ट हाम्रो 1,20,000, मेसिनरी 280,000, त्यसै गरी ओभरड्राफ्ट हाम्रो 1,60,000, इन्भेस्टमेन्ट 1 लाख। हामीले पार्टिकुलर्समा जे दिएको छ त्यही आइटमहरू जस्ताको त्यस्तै यहाँ सार्यौँ। अब हामी एडजस्टमेन्ट गर्छौँ। एडजस्टमेन्ट गर्नको लागि हामीलाई एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनमा हामीलाई सुरुमा दिएको छ depreciation on machinery at the rate 10% भनेर दिएको छ। डिप्रिसिएसन भनेको कुनै पनि एसेटको भ्यालु घट्नु हो। त्यो हाम्रो के भयो, खर्च भयो, एक्सपेन्स भयो। यसको जर्नल इन्ट्री भनेको depreciation account DR to machinery account CR। मेसिनरीको value के गर्नुपर्छ, हामीले घटाउनुपर्छ। कुनै पनि मेसिनरी अथवा एसेटको भ्यालु घटाउनको लागि हामीले के गर्नुपर्छ, क्रेडिट गर्नुपर्ने हुन्छ। हाम्रो यसको जर्नल इन्ट्री के हुने रहेछ त, depreciation account DR to machinery account CR। Depreciation भनेको हाम्रो खर्च हो, डेबिट साइडमा राख्छौँ। कति राख्ने हामीले, 10%, 10% अफ 2,80,000 हो। भनेपछि हाम्रो डिप्रिसिएसन कति भयो, 28,000 भयो। हामीले मेसिनरीको भ्यालु घटाउनु पर्ने हुन्छ। Depreciation account DR to machinery account CR 28,000। अर्को हाम्रो छ आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्न बाँकी स्यालेरी। यदि केही कुराहरू तिर्न बाँकी छ भने त्यसलाई हामी क्रेडिट साइडमा राख्छौँ। यसको जर्नल इन्ट्री भनेको salary account DR to outstanding salary account CR हुन्छ। स्यालेरी हाम्रो खर्च भयो भने आउटस्ट्यान्डिङ हाम्रो लायबिलिटिज भयो, त्यो जहिले पनि क्रेडिट साइडमा हुन्छ। यदि केही कुरा तिर्न बाँकी छ भने हाम्रो के हुन्छ, क्रेडिट साइडमा हुन्छ 10,000। त्यसै गरी स्यालेरी हाम्रो डेबिट साइडमा हुन्छ। स्यालेरी हाम्रो खर्च भयो 10,000 हामी डेबिट साइडमा राख्छौँ। हामीले एडजस्टमेन्ट इन्ट्रीहरू पनि सकिसकेको छ। हामीलाई एडिसनल इन्फर्मेसनमा अरू केही कुराहरू एक्स्ट्रा कुराहरू दिएको छैन। हामी एडजस्टेड ट्रायल ब्यालेन्सतर्फ लाग्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको हाम्रो जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट ट्रायल ब्यालेन्सलाई हामीले सम गर्नुपर्ने हुन्छ। भनेको डेबिट साइडमा एमाउन्ट छ भने यता डेबिट छ भने हामीले प्लस गर्नुपर्ने हुन्छ। त्यसै गरी क्रेडिट क्रेडिट छ भने हामी प्लस गर्नुपर्ने हुन्छ। त्यसै गरी डेबिट क्रेडिट छ भने हामीले माइनस गर्नुपर्ने हुन्छ। सुरुमा हामी सेयर क्यापिटलदेखि स्टार्ट गर्छौँ। सेयर क्यापिटलमा हाम्रो कुनै चेन्जेस भएको छैन, जहाँ छ त्यही राख्छौँ। हामी क्रेडिट साइडमा छ, हामी क्रेडिट साइडमै राख्छौँ। अर्को छ हाम्रो क्रेडिटर, जहाँ छ त्यही राख्छौँ। त्यसमा पनि कुनै चेन्जेस भएको छैन। त्यसै गरी पर्चेसमा कुनै चेन्जेस भएको छैन, क्यासमा पनि केही चेन्जेस भएको छैन। त्यसै गरी डेप्टरमा पनि केही चेन्जेस भएको छैन। स्यालेरी एन्ड रेन्टमा हाम्रो स्यालेरी के भएको छ, इन्क्रिज भएको छ, भनेको दुइटै डेबिटमा छ भनेपछि डेबिट डेबिट के भयो, प्लस भयो। हामीले यसलाई प्लस गर्नुपर्ने हुन्छ।
त्यसै गरी मेसिनरीको भ्यालु डिप्रिसिएट भएको छ, घटाएको छ भनेपछि हामीले डेबिट माइनस क्रेडिट गर्नुपर्ने हुन्छ। हाम्रो भ्यालु घट्यो भनेपछि हामीले माइनस गर्नुपर्ने हुन्छ। ओभरड्राफ्टमा पनि कुनै चेन्जेस छैन, ओभरड्राफ्टमा कुनै चेन्जेस छैन। त्यसै गरी इन्भेस्टमेन्टमा पनि केही चेन्जेसहरू छैन। डिप्रिसिएसन हाम्रो डेबिट साइडमा हुन्छ, खर्च यो हाम्रो। त्यसै गरी आउटस्ट्यान्डिङ वेजेस, यो तिर्न बाँकी वेजेस हामी क्रेडिट साइडमा राख्छौँ। यसो गर्दाखेरि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि सकिसकेको छ। हाम्रो debit is equal to credit आइसकेको छ। हामी अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा मुभ हुन्छौँ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्नको लागि हामीले कुन आइटम कुनमा जान्छ भन्ने कुरा थाहा हुनुपर्छ। हामी स्टार्ट सेयर क्यापिटलदेखि गर्छौँ। सेयर क्यापिटल हाम्रो इक्विटी हो, यो हाम्रो लायबिलिटी साइडमा हुन्छ। हामी एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट लिन्छौँ यसमा चाहिँ। त्यसै गरी क्रेडिटर हाम्रो लायबिलिटीमै जान्छ, क्रेडिट साइडमै जान्छ। अर्को छ सेल्स, सेल्स हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ। त्यसै गरी पर्चेज हाम्रो डिआर साइडमा जान्छ। क्यास हाम्रो ब्यालेन्स सिटको डिआर साइडमा। त्यसै गरी डेप्टर हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमै जान्छ। त्यसै गरी स्यालेरी एन्ड रेन्ट हाम्रो इन्कम स्टेटमेन्टको डेबिट साइडमा, मेसिनरी ब्यालेन्स सिटको क्रेडिट साइडमा, सरी डेबिट साइडमा। त्यसै गरी अर्को हाम्रो ओभरड्राफ्ट, ओभरड्राफ्ट भनेको ब्याङ्कबाट कुनै एउटा कम्पनीको ब्यालेन्स पुगेन, ब्याङ्क ब्यालेन्स, त्यो ब्याङ्क ब्यालेन्स पुगेन भने ब्याङ्कले नै त्यो कुनै सप्लायर अथवा कसैलाई तिर्नु छ भने त्यो आफै तिर्दिन्छ भनेको ब्याङ्कले लोन दिएको हो, यो एक प्रकारको लोन हो, त्यही भएर यो हाम्रो क्रेडिट साइडमै हुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको हाम्रो एसेट हो, सम्पत्ति हो, त्यही भएर यसलाई हामी डेबिट साइडमा राख्छौँ। अर्को छ हाम्रो डिप्रिसिएसन, डिप्रिसिएसन हाम्रो इन्कम स्टेटमेन्टको डेबिट साइडमा। आउटस्ट्यान्डिङ स्यालेरी हाम्रो तिर्नुपर्ने बाँकी स्यालेरी हाम्रो लायबिलिटी हो, हाम्रो क्रेडिट साइडमा हुन्छ। यसरी गर्दाखेरि हाम्रो इन्कम स्टेटमेन्टमा ब्यालेन्स मिलाएको छैन। त्यसै गरी ब्यालेन्स सिटमा पनि डिफ्रेन्स आएको छ डेबिट र क्रेडिटमा। हामीले इन्कम स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ। इन्कम स्टेटमेन्ट हेर्दाखेरि हाम्रो क्रेडिट साइडमा धेरै छ अनि हाम्रो डेबिट साइडमा कम छ। यदि डेबिट साइडमा कम छ भने त्यो हाम्रो नेट प्रफिट हो। किन नेट प्रफिट हो भन्दाखेरि डेबिट साइड भनेको हाम्रो खर्चहरू हो, खर्च कम छ भने त्यो हाम्रो नेट प्रफिटमा जान्छ। कति डिफ्रेन्स छ त्यो हाम्रो के भयो, नेट प्रफिट भयो। डिफ्रेन्स निकाल्नको लागि हामीले total credit amount minus total debit amount, डेबिटमा कति छ एमाउन्ट र त्यसको डिफ्रेन्स नै के हुन्छ, हाम्रो नेट प्रफिट हुन्छ। हाम्रो नेट प्रफिट भनेको 42,000 आएको छ। 42,000 हाम्रो नेट प्रफिट भयो। यो नेट प्रफिट हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्छ। यसो गर्दाखेरि हाम्रो ब्यालेन्स सिटको एमाउन्ट पनि मिलाएको छ, debit is equal to credit भएको छ। हामीले यसरी वर्कसिटहरू तयार गर्छौँ।